नेक्स्ट पिक्चर बक्स है। अब यो अर्को टपिकको पिक्चर बक्स भन्ने कन्ट्रोल हैन। र पिक्चर बक्स कस्तो हुन्छ त भन्दाखेरि हामीहरूले नर्मल्ली हेर्ने बेला, मैले यसलाई मिनिमाइज गर्छु, नर्मल्ली हेर्ने बेला पिक्चर बक्स भन्ने बित्तिकै त्यसमा हामीले पिक्चर राख्न सक्छौँ है, फोटो चाहिँ राख्न सक्छौँ है। र त्यो फोटोलाई हामीले फोटोको प्रोपर्टिजहरूलाई हामीले डिजाइन टाइममा पनि चेन्ज गर्न सक्छौँ र नर्मल्ली अरू केस जस्तै रन टाइममा पनि हामीले त्यसलाई चाहिँ चेन्ज गर्न सक्छौँ। त्यसको केही कुराहरू चाहिँ यदि हामीले मोडिफाई गर्नुपर्ने छ भने मोडिफाई चाहिँ गर्न सक्छौँ। र पिक्चर बक्स कन्ट्रोल हेर्ने हो भने it is used है, it is used for displaying image on the form. र यसले के गर्छ त पिक्चर बक्स भन्ने बित्तिकै पिक्चरलाई डिस्प्ले गर्नलाई हेल्प गर्ने हो। सर्टेन फर्ममा हामीले पिक्चर राख्न सक्छौँ अनि अझै डिजाइन चाहिँ अझै राम्रो चाहिँ क्रिएट गर्न सक्छौँ। र त्यसको लागि image property of the control allows you to set an image both at design time and run time. र त्यहाँनिर पिक्चर बक्सको एउटा प्रोपर्टी छ इमेज प्रोपर्टी भन्ने, र त्यो इमेज प्रोपर्टीले के गर्छ त भन्दा त्यहाँनिर हामीले डिजाइन गर्ने बेला पनि त्यसलाई सेट गर्न सक्छौँ भने रन गरिसकेपछि पनि त्यसलाई सेट चाहिँ गर्न सक्छौँ। र पिक्चर बक्स कन्ट्रोललाई बुझ्नको लागि ड्र्याग एन्ड ड्रप गरौँ फर्ममा है, पिक्चर बक्स कन्ट्रोल आयो र त्यो पिक्चरमा हामीहरूले केही कुरा लोड गरेर पनि हेरौँ र यो इक्जाम्पललाई पनि हामीले कन्टिन्यू गरौँ है। र यो इक्जाम्पलमा के छ हेरौँ, यही अनुसारले गरौँला। Let us put a picture box and a button control on the form. यहाँनिर पिक्चर बक्स र एउटा बटन चाहिँ राख्ने भन्यो। We set image property of the picture box to logo. Image property चाहिँ logo.png भनेर सेट गरेको छ है। इमेज प्रोपर्टी सेट गर्यो र क्लिक इभेन्टमा गइसकेपछि हैन, बटन वानको क्लिक इभेन्टमा गएपछि के गर्नु पर्यो त स्ट्रेच हुनु पर्यो, इमेजको साइज चाहिँ चेन्ज हुनु पर्यो, त्यो गर्न रहेछ है। ल अब के गरौँ, ल तिमीहरूले भन त, एउटा नयाँ फर्म बनाएर नयाँ प्रोजेक्ट बनाएर काम गरौँ कि हैन अब यही प्रोजेक्टमै मैले कन्टिन्यू गरौँ, के भन्छौ मलाई भन त तिमीहरूले?
नयाँ बनाएर बनाउँ न सर।
नयाँमा गर्ने?
हजुर।
ए ल ठिक छ, नयाँमा गरौँ भन्यो, नयाँमै गरौँ है। कसले कमेन्ट पनि त्यहाँनिर राखेको छ, कमेन्टलाई पनि हेरेँ मैले। ल नयाँमा छ, ल तिमीहरूलाई सबैलाई नयाँ चाहिरहेको रहेछ। नयाँ क्रिएट गर्नको लागि के गर्नु पर्यो हेर है, फाइलमा गएर न्युमा गएर हेर्न सक्छौ, नयाँ प्रोजेक्ट क्रिएट गरेँ मैले, न्यू प्रोजेक्टमा गएँ हैन। र न्यू प्रोजेक्टमा गइसकेपछि यहाँनिर विन्डोज फर्म हैन, विन्डोज फर्म हो, यदि होइन भने भिभी चुज गर्नु पर्यो, विन्डोज चुज गर्नु पर्यो। अल प्रोजेक्ट टाइप्समा तल विन्डोज फर्म एप भनेर आइराखेको छ, डेस्कटपको लागि हो यो। नेक्स्ट गर्छु हैन, फर्म विन्ड फर्म एप 3 भनेर यो डिफल्ट नाम भयो, नेक्स्ट गर्छु, त्यसपछि क्रिएट गर्दैछु है। जानुपर्ने उसको काम गर्ने।
कसको काम गर्नु?
ल यो खुल्दैछ एकछिन।
म पनि जान्दिनँ।
ल यो फर्म चाहिँ खुल्यो है, डिफल्ट फर्म एउटा चाहिँ खुल्यो। अब फेरि नोटमा भएको चिजहरूलाई हेरौँ। त्यसपछि के भनेको छ त भन्दा यहाँनिर चाहिँ एउटा पिक्चर बक्स राख्ने भनेको छ है, र एउटा चाहिँ बटन कन्ट्रोल चाहिँ राख्ने भनेको छ। पिक्चर बक्स र बटन कन्ट्रोल चाहिँ राखिहालौँ पहिले। ल यहाँ टुल बक्समा जानु पर्यो, टुल बक्समा गएर हेर्नु पर्यो यहाँ पिक्चर बक्स भन्ने कहाँनिर छ, यो पिक्चर बक्स भन्ने क्लिक गरेँ। त्यसै गरी अर्को नेक्स्टमा चाहिँ के छ त भन्दा बटन भन्ने छ, बटन भन्नेलाई डबल क्लिक गरेँ। अब बटन भन्ने आइसकेको छ, बटन भन्नेलाई यतातिर ल्याएर राखौँ, click and then drag, button वानलाई यहाँनिर ल्याएर राखेँ र पिक्चर बक्सलाई चाहिँ क्लिक, त्यसपछि ड्र्याग, त्यसको बटनको तल चाहिँ
मऱ्यो।
बटनलाई राखेँ।
तिमी हेर त।
एकैछिन है। ल यहाँनिर थियौँ है। अब यो पिक्चर बक्स कन्ट्रोल पनि राख्यौँ, बटन पनि राख्यौँ। नेक्स्टमा अब यसको कोडलाई हेरौँ र क्वेसनलाई पनि हेर्नु पर्यो के के गरिराखेको छ भनेर।
सर स्क्रिन सेयर गर्नु भएन।
ल म सेयर गरिहालेँ है।
ल, स्क्रिन सेयर भयो। अब यहाँनिर छ पिक्चर बक्स, हामीले पिक्चर बक्स पनि राख्यौँ। यो कन्ट्रोल पनि ठ्याक्कै यस्तै देखिन्छ भन्ने कुरा तिमीहरूले हेर्ने बेला डायग्रामेटिकली पनि देखियो। र अब यसको फर्मको लोड हुने बेला चाहिँ यसको टेक्स्टलाई हामीले चेन्ज गरेर हेरौँ। यो त पहिलेदेखि गरिराखे, अब फर्मको लोड इभेन्टमा जानु पऱ्यो। फर्म भयो, यसलाई डबल क्लिक गऱ्यौँ भने अटोमेटिकली फर्मको लोड इभेन्टमा जान्छ है। फर्मको लोड इभेन्टमा गयो, फर्मभन्दा बाहिर र त्यहाँभित्र गएर हामीले tutorialspoint.com को ठाउँमा सरस्वती स्कुल भनेर लेख्छौँ। फर्मको नाममा चाहिँ यो आउने भयो है। यो काम हामीले गरिसक्यो पहिले पनि। र अब नेक्स्टमा पिक्चर बक्स हेरौँ। पिक्चर बक्समा चाहिँ हामीले पहिले सुरुमा त डिजाइन गर्ने बेला पिक्चर बक्सलाई सेट गर्नु पऱ्यो है। डिजाइन गर्ने बेला पिक्चर बक्सलाई चाहिँ सेट गर्नु पऱ्यो। र अब त्यो सेट हामीले कसरी गर्छौँ त भन्दा फर्ममा गएर यो डिजाइनमा गएर यहाँनिर हेर्न सक्छौँ, इमेज भन्ने प्रोपर्टी छ है। यहाँनिर कहाँनिर छ एकचोटि हेरौँ। पहिले सुरुमा यसैले भनेको छ, क्वेसनमै भनेको छ के त भन्दाखेरि इमेज प्रोपर्टीबाट हेर्न सक्छौँ। We can set the image property of the picture box to logo.png है। अब जस्तै यहाँ इमेज प्रोपर्टी छ, इमेज प्रोपर्टीलाई हामीले सेट गर्न लाग्यौँ, एउटा इमेज चाहिँ सेट गर्न लागेका छौँ यहाँनिर होइन। अब यसमा चाहिँ हामीले कहाँबाट निकाल्ने भन्दाखेरि यहाँनिर अरू रिसोर्सबाट होइन कि लोकल रिसोर्सबाट निकाल्न लागेका छौँ। इम्पोर्ट गरौँ इमेजलाई। इम्पोर्ट गर्ने बेला सपोज मैले एउटा होइन जेपिजी इमेज रहेछ, यसको साइज चाहिँ ठुलो छ होइन, यसको साइज ठुलो छ, केही भएन, अहिले त्यसलाई चाहिँ घटाएर राखौँला। अलि सानो इमेज खोजे हो, सानो इमेज चाहिँ मैले भेटेन। ल यही इमेजलाई नै राखेँ है मैले, त्यो साइजले केही फरक पार्दैन। ओके गर्छु, देखिनु पऱ्यो त्यहाँ। ल देखिराखेको छ है। अब यो देखिन चाहिँ देखियो, डिजाइन टाइममा चाहिँ यस्तो देखिने भयो, तर रन टाइममा त्यसलाई गएर चेन्ज गरौँ। अब त्यसको साइजलाई चाहिँ चेन्ज गर्नको लागि पिक्चर बक्स वान, पिक्चर बक्स भन्ने नै छ है, र त्यसको साइज चाहिँ हामीले यहाँनिर दिन सक्छौँ। पिक्चर बक्सको साइज 300 बाई 300 को दिइराखेका छौँ भने पिक्सेलमा हुन्छ। अब त्यसको लागि के गर्ने त भन्दा यहाँनिर बटनलाई क्लिक गरेपछि बल्ल त्यसको पिक्चर बक्सको साइज चाहिँ चेन्ज हुने गरौँ है। बटनलाई क्लिक, बटनभित्र है, बटनलाई डबल क्लिक गरेँ, त्यसपछि त्यो भित्र के लेख्छु त पिक्चर बक्सको होइन, पिक्चर बक्स वानको क्लाइन्ट साइज चाहिँ कति हुने भयो, 300 बाई 300 साइजको हुने भयो। र त्यसको साइजको मोड चाहिँ कस्तो टाइपको हुने भयो त स्ट्रेच्ड इमेज चाहिँ आउने भयो है, स्ट्रेच्ड इमेज चाहिँ आउने भयो। अब यसलाई हामीले एकचोटि रन गरेर हेरौँ प्रोग्रामलाई। डिबगमा गएर स्टार्ट डिबगिङ गरेँ, स्टार्ट डिबगिङ गरेँ र त्यसपछि यहाँनिर बटन वानमा क्लिक गरेर, बटन वानमा क्लिक गरेपछि त्यो 300 बाई 300 को साइजमा आयो। हेर्न सक्छौँ त्यो बटन वानमा क्लिक गरिसकेपछि चेन्ज भयो, पिक्चर चाहिँ स्ट्रेच भयो है। र अब यसलाई चाहिँ 300 बाई 300 को होइन, 300 बाई के अरे यो चाहिँ 6 बाई 4 को हो, त्यही भएर 4 बाई 6 को, 4 बाई 6 को हो, त्यही भएर 400 यतातिर राख्छु मैले, यतातिर 600 राख्छु है। 4 बाई 6 भनेपछि अलिकति रेसियो पनि मिलाए जस्तो हुन्छ होला। मैले यति राखेर सेभ गरेँ, केही गरेको छैन, सेभ गरेँ होइन, त्यसको साइजलाई चाहिँ चेन्ज गरेको छु, अरू केही पनि गराएको छैन। डिबगमा गएर स्टार्ट डिबगिङ गरेँ, तिमीहरूले साइज चेन्ज गरेर पनि त्यो भ्यालुहरूमा खेल्न सक्छौ है, जसले गर्दा सजिलो हुन्छ। ल बटन वानमा क्लिक गरेँ, पहिलेको पिक्चर साइज फरक थियो, अहिले 400 बाई 600 को साइजमा चाहिँ आयो र इमेज चाहिँ स्ट्रेच छ है। र एक्चुअल साइज चाहिँ अब त्यसको धेरै छ, त्यो भएर यहाँनिर पिक्चरको क्वालिटी चाहिँ राम्रो देखाएको छैन, हामीलाई क्वालिटीसँग मतलब भएन। यसरी चाहिँ काम गर्न सकिन्छ, त्यही मात्रै देखाउन खोजेको हो। ल यो भयो हामीहरूको पिक्चर बक्स है। पिक्चर बक्स भन्ने उसलाई चाहिँ हामीले चेन्ज गरेर हेऱ्यौँ। एक्जिक्युट गरिसकेपछि जस्तो स्ट्रेच इमेजमा क्लिक गऱ्यो भने यहाँनिर आउँथ्यो, मैले बटनको त्यो नाम पनि चेन्ज गरेन, बटन नै राखेको छु होइन, बटनमै राखिसकेपछि त्यो इमेजलाई चाहिँ ठुलो भएर आउँछ है। त्यसै गरी हामीहरूले स्क्रोल बारहरू पनि युज गर्न सक्छौँ र स्क्रोल बारहरू दुई किसिमको हुन्छ है। स्क्रोल बार कन्ट्रोलहरूले चाहिँ के गर्छ त भन्दा control displays vertical and horizontal scroll bars on form है। भर्टिकल र होरिजेन्टल स्क्रोल बार्सहरू हामीले राख्न सक्छौँ।
फर्ममा है। र this is use for navigation. जस्तो लार्ज एमाउन्ट अफ इन्फर्मेसन छ भने त्यहाँनिर नेभिगेट, जस्तो हेर त राइट साइडमा हामीसँग हैन भर्टिकल स्क्रोल बार छ है, राइट साइडमा भर्टिकल स्क्रोल बार छ। मैले यसलाई अब जुम गर्छु, धेरै जुम गरेँ भने हेर त यहाँनिर पनि लेफ्ट र राइट गर्नको लागि होरिजेन्टल स्क्रोल बार पनि आयो है। यसरी होरिजेन्टल स्क्रोल बार भयो, यो चाहिँ भर्टिकल स्क्रोल बार हो है, यस्तो चाहिँ भर्टिकल स्क्रोल बार भयो हो। यस्तो होरिजेन्टल र भर्टिकल स्क्रोल बारहरू पनि हामीहरूले युज गर्न सक्छौँ है, प्रोग्राममा चाहिँ राख्न सक्छौँ। र पहिले त्यसको बारेमा चाहिँ बुझौँ। This is use for navigation through large amount of information. There are two types of scroll bar. एउटा एच स्क्रोल बार भन्ने छ जुन चाहिँ होरिजेन्टल स्क्रोल बार हो, र अर्को चाहिँ भी स्क्रोल बार भन्ने छ जुन चाहिँ भर्टिकल स्क्रोल बार हो। र यिनीहरूलाई हामीले इन्डिपेन्डेन्टली चाहिँ युज गर्न सक्छौँ। र let's call a H scroll bar control and V scroll bar control from tool box. Click गरेर हामीले त्यसलाई चाहिँ लिएर आऊँ र तिनीहरूलाई चाहिँ फर्ममा चाहिँ प्लेस गरेर त्यसको रिजल्टलाई चाहिँ हेरौँ, भर्टिकल स्क्रोल बार र होरिजेन्टल स्क्रोल बारको रिजल्टलाई। अहिले यसको हामीले रिजल्टलाई मात्रै हेरे पनि पुगिहाल्छ, यो अलिक कम नै युज हुन्छ स्क्रोल बारहरू। ल यसको मैले स्क्रोल बारलाई चाहिँ यहाँनिर ड्र्याग एन्ड ड्रप गर्छु। फर्म डिजाइन वानमा अघिकै डिजाइनमा मैले स्क्रोल बारलाई युज गर्ने भए टुल बक्समा गएर के गर्ने भयो त, यहाँनिर गएर स्क्रोल बार भनेर एच स्क्रोल बार र भी स्क्रोल बार भन्ने हुन्छ। मैले अल कन्ट्रोल्स नै निकाल्छु है, जसले गर्दा सजिलो हुन्छ मलाई हेर्नको लागि। एच स्क्रोल बार भन्ने भयो एउटा, यो होरिजेन्टल स्क्रोल बार हो भने अर्को चाहिँ के छ त हाम्रो भी स्क्रोल बार छ जुन चाहिँ भर्टिकल स्क्रोल बार हो। यो भी स्क्रोल बार हो, हेर्न सक्छौ। भी स्क्रोल बारलाई मैले अलिकति एक्सटेन्ड गरेँ, एच स्क्रोल बारलाई पनि हैन यसको एरिया चाहिँ अलि धेरै चाहिँ बनाएँ अरे मैले हैन। यसै गरी हामीले स्क्रोल गरेर यताउता गराउन सक्छौँ। ल सेभ गर्छु र यसलाई अब डिबग गरेर हेरिहालौँ। डिबग गरेर मैले रन गरिराखेको छु। मैले यसलाई रन गरेँ, रन भयो र तिमीहरूले हेर्न सक्छौ यो भर्टिकल स्क्रोल बार हो है, यो चाहिँ होरिजेन्टल स्क्रोल बार हो हैन। यसरी हामीले स्क्रोल बारहरूलाई राख्न सक्छौँ। कन्टेन्ट धेरै भयो भने यसको चाहिँ एक्चुअल युज चाहिँ कन्टेन्ट धेरै भयो भने चाहिँ आउँछ है। अहिले चाहिँ स्क्रोल बारसँग अरू रिलेटिभ हैन पोजिसनहरू चेन्ज हुने तिनीहरू काम चाहिँ गरेको छैन, मैले स्क्रोल बारलाई चाहिँ देखाइदिएँ। ल यो चाहिँ हामीहरूको स्क्रोल बार भयो। अब नेक्स्टमा हेरौँ, स्क्रोल बारहरूको काम पनि भयो, भर्टिकल स्क्रोल बार र होरिजेन्टल स्क्रोल बार। त्यसै गरी डेट टाइम पिकर भन्ने छ। डेट टाइम पिकर कन्ट्रोलले चाहिँ के गर्छ त भन्दा हामीहरूलाई चाहिँ सेलेक्ट गर्नु पर्यो, जस्तो डेट र टाइम चाहिँ सेलेक्ट गर्नु पर्यो भने यसले चाहिँ डेट र टाइम सेलेक्ट गर्नको लागि दिन्छ हामीहरूलाई है। र if you click the arrow in the date time picker control, arrow click गऱ्यौँ भने त्यहाँनिर यसले चाहिँ मन्थको क्यालेन्डर है एउटा कम्बो बक्स कन्ट्रोल जस्तो देखाइदिन्छ डेट टाइम पिकरमा। र यसबाट हामीहरूले रिक्वायर्ड डेटहरू चाहिँ सिलेक्सन गर्न सक्छौँ हैन। यो चाहिँ हाम्रो डेट टाइम पिकर भयो। हेर्न सक्छौँ मिनिमम डेट र म्याक्सिमम डेट प्रोपर्टिजहरूले चाहिँ यसमा लिमिट राख्न सक्छौँ हामीले डेट टाइम राख्ने बेला कति राख्ने भनेर। सपोज मैले यहाँनिर एउटा डेट टाइम पिकर चाहिँ मैले यहाँनिर राखिहाल्छु तिमीहरूलाई देखाउनको लागि मात्रै हैन। डीबाट आउने भयो, अल्फाबेटिकल अर्डरमा हुन्छ, त्यही भएर हामीले डी खोज्नुपर्ने भयो। Date time picker double click गरेँ, यहाँनिर डेट टाइम पिकर आइसक्यो। मैले यसलाई चाहिँ क्लिक गरेर माथि तान्छु, माथि गयो है। अब यहाँनिर डेट आइराखेको छ, हेरौँ। सेभ गरेँ र रन गरेर हेरौँ है। प्रोग्राम रन हुँदैछ। त्यसपछि हेरौँ, यहाँनिर मैले यसलाई चाहिँ के गर्छु त क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै हेर्न सक्छौ यहाँनिर डेट आयो हैन। अब यो मध्येको हामीले सर्टेन डेट चाहिँ चुज गर्न सक्यौँ, जस्तो आजको छ भने टुडे भनेर यहाँ टिक लगाइदिए हुन्छ हैन।
मैले चाहिँ ट्युसडेको अर्को हप्ताको लागि क्लिक गर्न छ भने वेन्सडे 7 तारिकको लागि चाहिँ मैले सेट गरेँ। यसरी हामीले डेट चाहिँ फिक्स गर्न लिन सक्छौँ र यसको प्रोपर्टिजहरूलाई चेन्ज गरेर हामीले अरू अरू कुराहरू पनि चेन्ज गर्न चाहिँ सक्छौँ है। यो चाहिँ एउटा डेट टाइम पिकर।